बिरामी छ, जानै सक्दैन बाहिर, केही गर्नै सक्दैन, त्यो पनि होइन। म एकदमै क्यान्सर फ्री भइसकेको छु र एकदम स्वस्थ छु। तर बाहिर तपाईहरुको बीचमा धेरै समय मलाई बस्न पनि मन छ, तर मेरो आफ्नो एउटा लाइफस्टाइल मैले चेन्ज गरेको छु। त्यो लाइफस्टाइललाई म कन्टिन्युटी दिन चाहन्छु केही समयको लागि, ताकि फेरि रोग नआओस्, फेरि रोग नफैलियोस्। त्यो कारणले पनि मैले छिटो जान खोजेको हो, नत्र मेरो लाइफस्टाइल डिस्टर्ब हुन्छ। मेरो जुन डे टु डे रुटिनहरू छ त्यसलाई डिस्टर्ब हुन दिन म चाहन्न। तर सबैभन्दा पहिले त म के भन्न चाहन्छु, दुई तीनवटा कुरा म स्मरण गर्न चाहन्छु। यो राष्ट्रियताको बारेमा एकजनाले भन्नुभयो, वास्तवमा यो डिस्कसन गर्ने कुरै होइन, तर अहिले नेपालमा किन यसको यो डिस्कसनमा आइरहेको छ भनेदेखि यो धेरै उथलपुथल भयो र धेरै राष्ट्रमा उथलपुथल भएकोले र राजनीतिक गर्ने व्यक्तिहरूको ठूलो भूमिका यसमा रहेकोले सबैभन्दा पहिले म राजनीतिक दल र राजनीतिक नेताहरूको बारेमा नै छलफल गर्न चाहन्छु। किनभनेदेखि सबैभन्दा महत्त्वपूर्ण भूमिका पार्टीहरूको हुन्छ नीति निर्माण गर्ने र राष्ट्रियतालाई पनि बचाउने, किनभने उनीहरूले नै नीति निर्माण गर्छन्, उनीहरूले नै मुलुकलाई अगाडि हाँकेर लिएर जान्छन्। बुद्धिजीवीसित सल्लाह मात्रै लिने हो, बुद्धिजीवीको हातमा केही पनि हुँदैन। राष्ट्रिय निर्माणमा उनीहरूको धेरै बुद्धिहरू दिन सक्नुहुन्छ तपाईँले, तर गर्ने काम गर्ने चाहिँ नि नेताहरूकै हातमा हुन्छ। त्यसले गर्दाखेरि दलहरू सबैभन्दा पहिले एक हुनुपर्छ, दलहरूको नेताहरू एक हुनुपर्छ र आफ्नो मुलुकप्रति प्रतिबद्ध हुनुपर्छ। अब मलाई के लाग्छ भनेदेखि हाम्रो बीचमा कन्फिडेन्स पनि छैन, हामीले कन्फिडेन्स पनि लुज गर्दै गइरहेको छ नेपालीहरूले। र अर्को मलाई के लाग्छ भनेदेखि नेताहरूमा कन्फिडेन्सको अभाव देखिन्छ। म सबैजना भन्दिनँ, तर धेरै नेताहरूको आफ्नो कन्फिडेन्सको अभावले पनि अरूहरूको भूमिका यहाँ सक्रिय भएको हुन सक्छ। किनभनेदेखि आफू कमजोर भएपछि, आफू झुकेपछि, आफूले गर्न नसकेपछि स्वाभाविक रूपमा अरूको विदेशीहरूको भूमिका बढ्दै जान्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिले हाम्रो आफ्नो के गल्तीहरू छन् त, हाम्रो पोलिटिकल दलहरूको, राजनीतिक नेताहरूको, राजनीतिक गर्ने व्यक्तिहरूको निर्णायक भूमिकाहरू रहन्छ र के कहाँ उहाँहरूले चाहिँ उहाँहरूलाई अझै अरू पार्टीलाई पनि इन्भल्भ गराएर तपाईँहरूले यो कार्यक्रम गर्नुभयो र उहाँहरूसित पनि कुराहरू सुन्दा र उहाँहरूलाई पनि केही ज्ञानहरू दिन सके बुद्धिजीवीहरूले, मलाई लाग्छ त्यसले चाहिँ नि धेरै राम्रो गर्नेछ मुलुकलाई। र अर्को कुरा, अब यो एकदम राम्रो संविधान आएको छ, धेरै दुःख गरेर ल्याएको संविधानहरू छन्, संविधान हो, यसमा केही त्रुटिहरू होला, यसमा केही हामीले परिवर्तनहरू गर्नुपर्छ, गर्नुपर्छ, अवश्य पनि गर्नुपर्छ। समय अनुसार, अनुभव अनुसार हामीले सुधारहरू, यसमा केही त्रुटिहरू छन् भने त्यसमा सुधारहरू गर्दै जानुपर्छ। तर कतिपय कुराहरू हुन्छ, मैले गिर्जा बाबुसित सिकेको, उहाँ एकदम राष्ट्रपति असाध्यै नै जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो, जसले जे भन्नुहोस्, अखबारले जे लेखोस्, दरबारियाहरूले जतिसुकै प्रचार गरून् उहाँको विरुद्धमा, तर उहाँ राष्ट्रलाई कहिले पनि घात हुने काम उहाँले गर्नु भएन, कसैसित पनि गर्नु भएन। त्यो कुरा मलाई थाहा छ। भारतसित पनि उहाँले गर्नु भएन, अरू मुलुकहरूसित पनि गर्नु भएन। उहाँलाई कति गाह्रो थियो, राजाको हातमा बन्दुक थियो, यता के भन्छ त्यो बेलाको यो सेनाको हातमा बन्दुक थियो, यता माओवादीहरूले सङ्घर्ष गरिरहेका थिए, यता मधेसी दलले आवाज उठाइरहेको थियो, कत्रो सङ्घर्ष, हतियार बोकेका हतियारधारीहरू तराईमा छ्यापछ्याप्ती थियो। त्यस्तो अवस्थामा मुलुकलाई निकास दिनु परेको थियो र उहाँले पार्टीले पनि माओवादीसित मिल्नु हुँदैन, माओवादीहरूले हत्या गरिरहेका छन्, तपाईँले किन मिल्दै हुनुहुन्छ उहाँसित भन्दाखेरि उहाँले कसैको कुरा सुन्नु भएन। उहाँलाई थाहा थियो माओवादीहरूलाई सही ठाउँमा ल्याउन सकिएन, माओवादीहरूलाई प्रजातान्त्रिक पद्धतिभित्र ल्याउन सकिएन भने यो मुलुक रहँदैन, यो मुलुकको अस्तित्व समाप्त हुन्छ, सबैजना हामी समाप्त हुन्छौँ, सबै दलहरू समाप्त हुन्छ, प्रजातन्त्र समाप्त हुन्छ भनिकन उहाँले कत्रो रिस्क लिकन, कत्रो त्याग गरिकन आज मुलुकलाई बचाउनु भएको छ कि हामीहरू पार्लियामेन्टमा बोल्न सकिरहेका छौँ। गएको 7 वर्ष।
नभएको पार्लियामेन्टलाई पुनर्स्थापना उहाँले गराउनु भयो, त्यत्रो ठुलो च्यालेन्ज लिनुभयो। र कतिपय कुरा तर उहाँको कतिपय कुरामा भारतसित असहमति हुन्थ्यो, मलाई एकदम राम्ररी थाहा छ। ऊ हरि ढुङ्गानाजी यहीँ हुनुहुन्छ, उहाँ मेरो घरमा हुनुहुन्थ्यो, कसरी असहमति भएको छ भन्ने कुरा त उहाँले पनि सुनेको छ, देखेको छ। एकजना व्यक्ति उहाँ पनि हुनुहुन्थ्यो त्यो बेला, उहाँले मान्नुहुन्न त्यो सबै कुरा, तर बाहिर कसैले पनि थाहा पाउँदैन थियो। उहाँले भित्रबाट निगोसिएट गर्नुहुन्थ्यो, भित्रबाट निगोसिएट गर्नुहुन्थ्यो त्यो भारतसित र कुरा मिलाउने प्रयास गर्नुहुन्थ्यो। किनभने हाम्रो राष्ट्रियतालाई नै बचाउनको लागि, हाम्रो राष्ट्रियताको विरुद्धमा चाहिँ नि यहाँ कामकाजहरू नहोस्, यहाँ अझै कुराहरू नबिग्रियोस् र केही सानो कुरा दिँदा ठुलो कुरा पाइन्छ भने त्यो लचकता चाहिँ नि राजनीतिक दलमा हुनुपर्छ। त्यो भएन भनेदेखि हामी कहिले पनि सुध्रिन सक्दैनौँ। एउटा पार्टी भारतले जे भन्यो त्यो गर्ने, अर्को पार्टी चीनसित नजिक देखिने, यो के भइरहेछ नेपालमा? यस्तो पनि कहीँ हुन्छ? हाम्रो त दुवै मुलुकसित सम्बन्ध राम्रो बनाएर हामीले अगाडि बढ्ने, हामीले त्यो कोसिस हामीले गर्नै पर्छ। त्यो नगरिकन नेपाल हेर्नुहोस्, जति तपाईँले बोले पनि, जति कराए पनि, जे गरे पनि, fact is that Nepal is a landlocked country. Nepal landlocked country हो। हामीले एकदम स्वतन्त्र हुन्छौँ, हामीलाई जे मन लाग्यो हामी गर्छौँ भन्ने हामी सक्दैनौँ। भाइ हो, दाइ हो, भाइ हो, सबैजनालाई म भन्छु, हामीले त्यो सक्दैनौँ, हामीले चाहेर पनि सक्दैनौँ। त्यसैले के गरेर यसलाई मिलाउने, कसरी सहमतिमा ल्याउने, दलहरू मिल्दै मिल्दैन। त्यही त गिरिजा बाबुको एउटा विशेषता थियो, उहाँले दलहरूलाई पनि मिलाउनु भएको थियो। त्यो बेला सातवटा पार्टी थियो, सातवटा पार्टीलाई उहाँले एक ठाउँमा ल्याउन उहाँ सक्सेस हुनुभएको थियो। धेरै ठुला ठुला कामहरू त्यो बेला भएका छन्। अर्को कुरा चाहिँ नि म यहाँ बताउन चाहन्छु, 12 बुँदे समझदारीको बारेमा उहाँले भनेको त्यो उहाँ स्पष्ट हुन सक्नु भएन। 12 बुँदे समझदारीमा गणतन्त्र ल्याउने भन्ने कुरा सहमति सबै दलको भइसकेको थियो, गणतन्त्र ल्याउने भनेर। तर 12 बुँदे समझदारीमा लेख्ने कि नलेख्ने विषयमा त्यहाँ व्यापक छलफल भयो। छलफल हुँदाखेरि के निष्कर्षमा दलहरू आयो भनेदेखि 12 बुँदे समझदारीमा गणतन्त्र हामीले हेलो हेलो 12 बुँदे समझदारीमा गणतन्त्र हामीले लेख्यौँ भनेदेखि यो अप्रजातान्त्रिक तत्त्वहरू अझै उग्र भएर जान्छन्, अझै यिनीहरूले उग्रता अपनाउन सक्छन्। त्यसैले अहिले गणतन्त्र नलेखौँ, अहिले चाहिँ नि पूर्ण प्रजातन्त्र या लोकतन्त्र भनेर लेखौँ भनिकन त्यहाँ सहमति भएको थियो। मैले यो खालि यो तपाईँले अस्ति भर्खर प्रचण्डजीले हिजो छाडी अस्ति एउटा यो बर्मिज, अहिले यो द्वन्द्व बर्मामा पनि हाम्रै किसिमको द्वन्द्वहरू भइरहेको छ, हाम्रै खाले पिस प्रोसेसहरू अगाडि बढिरहेको छ र नेपालको पिस प्रोसेस चाहिँ को विशेषता भएको हुनाले उहाँहरू चाहिँ 40 जना बर्माको लडाकु पनि आउनुभएको थियो, लडाकुको नेता पनि आउनुभएको थियो त्यहाँको, र सबै दल पार्लियामेन्ट मेम्बर्सहरू, आर्मी सेनाहरू सबैजनाको उपस्थितिमा प्रचण्डजीले पनि यो कुराको व्याख्या गर्नुभएको थियो। केही कुराहरू इन आर्म्स इन्टिग्रेसनमा भएको समस्याहरूको बारेमा पनि उहाँले भन्नुभएको थियो। र अर्को कुरा चाहिँ नि म अन्तिममा अब धेरै लामो त म बोल्न भन्न चाहन्न, तर अर्को कुरा चाहिँ नि गिरिजा बाबुले जहिले पनि भन्नुहुन्थ्यो, भारत र चीनको सम्बन्धलाई राम्रो बनाउने प्रयास गर तिमीहरू, दुईटा नजिक आयो भने यो पुरा रिजनलाई नै फाइदा हुन्छ, नेपालमा ठुलो विकास हुन्छ र पुरा रिजनको लागि नै यो एउटा ठुलो उपलब्धि हुन्छ। त्यसैले दुईजनाको बीचमा चाहिँ नि कहिले पनि मिसअन्डरस्ट्यान्डिङ हुने कुरा नगर्नु, उनीहरूको कसरी उनीहरूलाई मिलाउने नेपालले त्यो भूमिका निर्वाह गर्न सक्छ भनिकन हामीहरूलाई भन्नुभएको थियो नि सबै बसेको बेलामा उहाँले भनेको कुरा। अब धेरै कुरा भन्नुभएको छ तर त्यो त म भन्न चाहन्न। त्यसैले हामीले इक्वल डिस्टेन्स होइन, हामीले भारत र चीनलाई डिस्टेन्समा राख्ने होइन, समदूरीमा राख्ने होइन, हामीले उनीहरूसित राम्रो सम्बन्ध बनाएर उनीहरूलाई नजिक ल्याउने हो। हामीले त्यो काम गर्न सक्यौँ भने नेपालले त्यहाँ चाहिँ नि नेपालको विशेषता हुन्छ, नेपालले एउटा केही राम्रो भूमिका निर्वाह गर्न सक्छ, जसले चाहिँ नि नेपालमा मात्रै नभइकन यो रिजनलाई नै त्यसले चाहिँ नि फाइदा हुनुपर्छ सक्छ र हाम्रो राष्ट्रियता पनि यसले बलियो पार्न सक्छ। र अर्को कुरा चाहिँ नि इन्स्टिट्युसनहरू नेपाल, मलाई के लाग्छ भनेदेखि अब तपाईँहरूले यो कुरा बुझ्नु भएको होला, मलाई थाहा छैन। मैले यो इन्टरनेसनल धेरै सेमिनारहरूमा जाँदा उ गर्दाखेरि मलाई एउटा कुरा के लाग्यो भने नेपालमा इन्स्टिट्युसन्सहरू चाहिँ नि बलियो छैन। जस्तो हाम्रो यहाँ इन्स्टिट्युसन्सहरू पनि बलियो छैन र इन्स्टिट्युसन्सहरूसित अरू मुलुकले काम, भारतसित या चीनसित काम गरेको पनि त्यति देखिँदैन। त्यसले त्यो इन्स्टिट्युसन्सहरू बलियो भयो भने हामीहरूले हाम्रो चाहिँ नि सम्बन्ध पनि भारतसित वा चीनसित राम्रो सम्बन्ध हामीले बनाउन सक्छौँ, हामीले उनीहरूलाई बुझ्न सक्छौँ र उनीहरूबाट धेरै कुराहरू सिक्न सक्छौँ, उनीहरूले पनि हामीबाट धेरै कुराहरू सिक्न सक्छन् भन्ने मलाई लाग्छ। र एउटा अन्त्यमा के भन्न चाहन्छु भनेदेखि जब माओवादीहरूले हतियार, जब यो के भन्छ यो चुनाव, यो संविधान सभाको चुनाव गर्ने भनिकन जब गिरिजाबाबुले निर्णय लिनुभयो, प्रचण्डजीहरूको त्यो माग थियो कि संविधान सभाको चुनाव गराउनुपर्छ भनेर, र यो नेपाली काङ्ग्रेसको पनि पुरानो धारणा भएकोले गिरिजाबाबुले पनि यो गरेर समस्या समाधान हुन्छ र प्रजातान्त्रिक पद्धतिभित्र माओवादीलाई ल्यायो भने अब नेपाल चाहिँ नि बच्छ, कमसेकम नेपालमा शान्ति आउँछ, डेभलपमेन्ट, त्यसपछि डेभलपमेन्टतिर हामी जानुपर्छ। त्यसले गर्दाखेरि यो चुनाव धेरैले यो चुनाव नगराउनुहोस्, पार्टीको साथीहरूले, नेपाली काङ्ग्रेसको ठुलो ठुलो नेताहरूले गिरिजाबाबुलाई ठुलो दबाब दिनुभएको थियो कि संविधान सभाको चुनाव गराउनु हुँदैन, मधेसमा आन्दोलन भइरहेको छ, हतियार बोकेको छ, पहाडमा हतियार बोकेको छ, हामी कसरी चुनाव लड्ने, नेपाली काङ्ग्रेस त हार्छ भन्नुभएको थियो। र म आफै पनि मधेसको भएकोले मैले पनि मधेसको सबै साथीहरू हामी गइकन डेलिगेसन लिएर गएर भन्यौँ, म त हार्छु सानबुवा, म त हार्छु, तपाईँले प्लिज यो चुनाव नगराउनुहोस् भन्दाखेरि तैँले हारेर के हुन्छ भन्नुभयो, हाँस्नुभयो। यहाँ त देश जित्नु पर्यो, हामी हारेर केही पनि हुँदैन, नेपाली काङ्ग्रेस हारेर मुलुक बच्छ भनेदेखि हामी हारेर भए पनि हामीले यो चुनाव गराउनुपर्छ भनेर साथीहरू सबैलाई त्यो भन्दै फर्काउनु भयो, सबैलाई त्यो भन्दै फर्काउनु भयो। यति धेरै दबाब थियो र उहाँ एक्लो पनि पर्नु भएको थियो, एक्लो पनि हुनुहुन्थ्यो। यो सबै निर्णय गर्नको लागि उहाँलाई धेरै अप्ठ्याराहरू थिए। त्यस्तो बेलामा पनि हामीले भनौँ न, हामीहरूले आज यो दिन देख्न पायौँ। आज पार्लियामेन्ट छ, आज हामी यहाँ बसेर डिस्कसन गरिरहेछौँ, आज हामीले गणतन्त्र ल्यायौँ, हामीले कति कुराहरू गरिसक्यौँ। यत्रो ठुलो अनुभवहरू हामीसित छ भने हामी सबै दलहरू मिलेर राष्ट्रियतालाई किन बचाउन सक्दैनौँ, राष्ट्रको लागि किन काम गर्न सक्दैनौँ, हामीले राष्ट्रको इन्ट्रेस्टमा किन हामी निर्णय लिन सक्दैनौँ? यो बिल्कुल गलत चाहिँ नि भइरहेको छ। राष्ट्रको इन्ट्रेस्टमा हामीले निर्णय लिएनौँ भनेदेखि हामीहरूको बाहिर जाँदाखेरि हामीले कुनै इज्जत पाउँदैनौँ। इन्टरनेसनल जगतमा नेपालको कुनै इज्जत हुँदैन। आफ्नो राष्ट्रलाई पनि बचाउन नसक्ने यो कस्तो मुलुक हो? पार्टीहरूको बदनामी हुन्छ। डेमोक्रेसी यत्रो लडेको इतिहास छ, नेपाली काङ्ग्रेसको त झन् लामो इतिहास छ।